सबैजनालाई नमस्कार। म राम लिम्बू। अनि तपाईहरु जति पनि यहाँ लाइभ हेरिराख्नु भएको छ, जति पनि नेपालभरि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी विदेशमा हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषीहरूमा म सबैमा नमस्कार, नमन भन्न चाहन्छु। अनि तपाईहरुलाई थाहा छ होला, आज हाम्रो the voice of Nepal finale हुँदैछ बौद्ध चुचे पार्टीमा र हाम्रो भोटिङ अझै पनि खुल्ला नै छ। र म तपाईहरुको सामु लाइभ आउनु भनेको एउटा तपाईहरु सामु सानो आग्रह गर्नुको लागि कि हाम्रो भोटिङ लाइन, मेरो भोटिङ लाइन अझै पनि खुल्ला छ। अब हामीसँग 3-4 घन्टा मात्रै बाँकी छ भोटिङ लाइन अनको लागि। सो सबैजना सम्पूर्णले पनि मलाई अहिलेसम्म एकदमै धेरै माया, एकदमै धेरै सपोर्ट, एकदमै धेरै सहयोग गरेर यहाँसम्म ल्याइदिनु भएको छ। म टिम प्रमोदलाई प्रतिनिधित्व गरेर यहाँ फिनालेसम्म आइपुगेको छु र तपाईहरुको माया र सपोर्टले यहाँसम्म आइपुगेको छु। र अब एउटा खुट्किला मात्रै चढ्नु बाँकी छ र त्यो खुट्किला चढ्नुको लागि चाहिँ 3-4 घन्टा मात्रै बाँकी। अनि यो निर्णय लिने भनेको सबै पनि तपाईहरु यानि कि जनताहरूको हातमा छ, यानि कि कोचको शक्ति सबै पनि तपाईहरु जनतामा चाहिँ छ। सो सम्पूर्णले पनि म राम लिम्बूलाई भोट गरिदिनु होला, टिम प्रमोदलाई। मेरो भोटिङ कोड 08 रहेको छ र तपाईहरु मलाई भोट गर्नुको लागि जस्तै नेपाल, कतार र भारतबाट एसएमएसद्वारा मलाई भोट गर्न सक्नुहुन्छ। 08 मा मेरो कोड नम्बर हो। र त्यसै गरी नेपालभन्दा बाहिर सम्पूर्ण ठाउँ जस्तै कि अमेरिका, युके, जस्तै अस्ट्रेलिया, दुबई, अनि कतार, इन्डिया, जापान, कोरिया, जति पनि मलेसिया, जति पनि ठाउँहरू, सबै ठाउँमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषीहरू छरिएर बस्नुभएको छ, उहाँहरूले मलाई भोट गर्नुहुन्छ भने अहिले नै तपाईँहरू होइन प्रभु पे एप डाउनलोड गर्नुहोस् र त्यो प्रभु पे एपद्वारा तपाईँ मलाई भोट गर्न सक्नुहुन्छ धेरैभन्दा धेरै। सो यदि तपाईँहरू अझै पनि मलाई भोट गर्न चाहनुहुन्छ भने छिटो, हामीसँग 3 घन्टा 4 घन्टा बाँकी छ। सम्पूर्णले पनि मेरो भोटिङ कोड 08 हो, मलाई भोट गरिदिनु होला र सपोर्ट गरिदिनु होला। यस्तै माया, यस्तै प्रेरणा सधैँभरि दिनुहोला र टिम प्रमोदलाई विजय बनाइदिनु होला। तपाईँहरू यो लाइभमा जतिजना पनि आइदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले समय दिनुभयो। कृपया सबैजनाले पनि यो सेयर गरिदिनु होला र मलाई 3-4 घन्टा मात्रै छ भोट गर्ने समय, धेरै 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 भोट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
So कतिको अब तपाईँ एउटा फ्यान हुन्छ रामजीको, यसरी आइरहनु भएको छ रामजीलाई भेट्नलाई। सो के छ, कतिको ढुकढुकी बढिरहेको छ, रामजीले जित्छ कि जित्दैन?
ढुकढुकी भन्दा पनि म त अत्यन्तै खुसी छु। मलाई जहाँसम्म छ उसले उनै जित्ने चाहिँ राम लिम्बू नै जस्तो लाग्छ है। सबैजना हुन त अब टफ फाइनलमा पुग्नुहुने सबैजनालाई म सर्वप्रथम त सबैलाई बधाई दिन चाहन्छु। सबैजनालाई विजय गरेको बराबरै हो। एउटा त्यो यस्तो भिडेर कुनै अडियन्सको अगाडि गाउन होइन, उहाँहरूको गायकी मैले सबैजनाको हेरेको छु। तर अब यतिमा चारजनामा एकजनाले चाहिँ अब जितको एउटा ताज उहाँले भिड्नै पर्ने हुन्छ होइन। त्यही भएर मलाई चाहिँ एकदमै हाम्रो राम लिम्बूलाई नै बधाई दिन चाहन्छु।
पर्नुको कारण के छ?
उहाँको चाहिँ गायकी नै मनपर्छ मलाई, अत्यन्तै राम्रो लाग्छ उहाँले गाउनु भएको होइन, एकदमै मनपर्छ।
हस्, thank you. हजुरको शुभ नाम?
मेरो हिङ्गिस लिम्बू।
ओके, सो हुन्छ नि फाइनल चलिरहेको छ होइन, नजिकिँदै आइरहेको छ the voice of नेपालको, तपाईँ कसको सपोर्टमा हुनुहुन्छ?
म त राम लिम्बू नै हो सिन्स डे वान।
राम लिम्बूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो पुरै फ्यामिलीबाट भेरी भेरी गुड लक। अनि I believe कि राम लिम्बूले नै जित्न सक्छ, किनभने he has work very hard and is very determined. उहाँको फ्यामिली कन्डिसन भन्दा नि अपार्ट फ्रम that उहाँको सङ्ग्स र उसको ड्रिम्स चाहिँ पुरा होस् भनेर भन्न चाहन्छु। Good luck.
Performance एकदमै मन पर्यो।
मलाई चाहिँ साइली फर्स्टमा थियो, अनि त्यसपछि गुराँसको फेदो मुनि।
उहाँको लागि गीत गाउन सक्नुहुन्छ?
सक्दिनँ म, बट सक्ने सक्दिनँ म।
एक लाइन। के म्यासेज दिन चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु कि I love him as his fan होइन, अनि a very very good luck to him, अनि I hope he win this title.
Vote code number याद छ क्या?
Yes, 08.
Okay, thank you so much.
Thank you.
हजुरको शुभ नाम भन्नुहोस्।
मेरो हिङ्गिस लिम्बू।
ओके, सो हुन्छ नि फाइनल चलिरहेको छ होइन, नजिकिँदै आइरहेको छ the voice of नेपालको, तपाईँ कसको सपोर्टमा हुनुहुन्छ?
म त राम लिम्बू नै हो सिन्स डे वान।
राम लिम्बूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो पुरै फ्यामिलीबाट भेरी भेरी गुड लक। अनि I believe कि राम लिम्बूले नै जित्न सक्छ, किनभने he has work very hard and is very determined. उहाँको फ्यामिली कन्डिसन भन्दा नि अपार्ट फ्रम that उहाँको सङ्ग्स र उसको ड्रिम्स चाहिँ पुरा होस् भनेर भन्न चाहन्छु। Good luck.
Performance एकदमै मन पर्यो।
मलाई चाहिँ साइली फर्स्टमा त्यो, अनि त्यसपछि गुराँसको फेदो मुनि।
उहाँको लागि गीत गाउन सक्नुहुन्छ?
सक्दिनँ म, बट सक्ने सक्दिनँ म।
एक लाइन के म्यासेज?
म त्यही भन्न चाहन्छु कि I love him as his fan होइन, अनि a very very good luck to him, अनि I hope he win this title. Yes, 08। Thank you.
चर्चाले सबैले नै माया गरिदिनु भएको छ। त्यो चाहिँ भोट कति आउँछ त्यही आधारमा
तपाईँ विश्वभर रहेका नेपालीहरूले तपाईँले अब
2 दिन बाँकी छ फिनालेको लागि, धेरैभन्दा धेरै भोट गरिदिनु होला। हाम्रो भोटिङ कोड 08 छ र टिम प्रमोदलाई विजय बनाइदिनु होला।
र अब यो हामी कार्यक्रम अब यो भोटिङ अन्तिम अन्तिम आइपुग्यौँ। विश्वभर रहेका नेपालीहरू माझ तपाईँ कसरी भोट अपिल गर्नु?
सम्पूर्ण जति पनि विदेशमा छानिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपाली भाषीहरू हुनुहुन्छ, सबैजनाले पनि भोइसलाई एकदमै धेरै मन पराइदिनु भएको छ। त्यसै गरी मलाई पनि सम्पूर्णले धेरै धेरै माया गरिदिनु भएको छ, कति धेरै म्यासेजहरू, कति धेरै सहयोगहरू गरिदिनु भएको छ। सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु।
अब अन्त्यमा यो अहिलेको यो ललितपुरको माहौल।
सो कतिको अब तपाईँ एउटा फ्यान हुन्छ रामजीको, यसरी आइरहनु भएको छ रामजीलाई भेट्नलाई, सो के छ, कतिको ढुकढुकी बढिरहेको छ, रामजीले जित्छ कि जित्दैन?
ढुकढुकी भन्दा पनि म त अत्यन्तै खुसी छु। मलाई जहाँसम्म छ उसले उनै जित्ने चाहिँ राम लिम्बू नै जस्तो लाग्छ है। सबैजना हुन त अब टफ फाइनलमा पुग्नुहुने सबैजनालाई म सर्वप्रथम त सबैलाई बधाई दिन चाहन्छु। सबैजनालाई विजय गरेको बराबरै हो। एउटा त्यो यस्तो भिडेर कुनै अडियन्सको अगाडि गाउन होइन, उहाँहरूको गायकी मैले सबैजनाको हेरेको छु। तर अब यतिमा चारजनामा एकजनाले चाहिँ अब जितको एउटा ताज उहाँले भिड्नै पर्ने हुन्छ होइन। त्यही भएर मलाई चाहिँ एकदमै हाम्रो राम लिम्बूलाई नै बधाई दिन चाहन्छु।
मन पर्नुको कारण के छ?
उहाँको चाहिँ गायकी नै मनपर्छ मलाई, अत्यन्तै राम्रो लाग्छ उहाँले गाउनुभएको होइन, एकदमै मनपर्छ।
हस्, thank you. हजुरको शुभ नाम भन्नु।
मेरो हिङ्गिस लिम्बू।
ओके, सो हुन्छ नि फाइनल चलिरहेको छ होइन, नजिकिँदै आइरहेको छ the voice of नेपालको, तपाईँ कसको सपोर्टमा हुनुहुन्छ?
म त राम लिम्बू नै हो सिन्स डे वान।
राम लिम्बूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो पुरै फ्यामिलीबाट भेरी भेरी गुड लक, अनि I believe कि राम लिम्बूले नै जित्न सक्छ, किनभने he has work very hard and is very determined. उहाँको फ्यामिली कन्डिसन भन्दा नि अपार्ट फ्रम that उहाँको सङ्ग्स र उसको ड्रिम्स चाहिँ पुरा होस् भनेर भन्न चाहन्छु। Good luck.
Performance एकदमै मन पर्यो।
मलाई चाहिँ साइली फर्स्टमा त्यो, अनि त्यसपछि गुराँसको फेदो मुनि।
उहाँको लागि गीत गाउन सक्नुहुन्छ?
सक्दिनँ म, बट सक्ने सक्दिनँ म।
एक लाइन ओके, सो के म्यासेज दिन चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु कि I love him as his fan होइन, अनि a very very good luck to him, अनि I hope he win this title.
Voting vote code number याद छ क्या छ?
Yes, 08।
Okay, thank you so much.
Thank you.
धन्यवाद। ल, धन्यवाद।
रामजी यता फर्किदिनुहोस् न, यता फर्किदिनुहोस्।
नमस्कार दाइ, नमस्ते।
के छ, 2 दिन अगाडिसम्म हामी जितको सम्भावना के छ ल बताइदिनुहोस् ल।
अब हेरौँ, यति धेरै सपोर्ट माया पाएको छु।
ल बिस्तारै बिस्तारै है, आफूसँग नआत्तिनु।
धन्यवाद।
नेपाली टोपी
धन्यवाद, धेरै धेरै धन्यवाद। कति अगाडि क्यामेरा घुमाउनु पर्ने होला नि त।
केही बताइदिनुहोस् न, तपाईँको फ्यान फलोवर्सहरू, तपाईँलाई सपोर्ट गर्ने मानिसहरू यहाँ जुट्नु भएको छ,
यहाँ मलाई सम्पूर्ण सबैजनाले पनि मलाई स्वागत यति राम्रो गरिदिनु भएको छ, एकदमै धेरै खुसी छु। अनि अझै पनि मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कति डराउनु भएको छ रामजी पर्सिको लागि?
पर्सिको लागि अलिकति डर चाहिँ छ, तर पनि यत्रो धेरै सपोर्ट पाउँदाखेरि एकदम धेरै खुसी छु।
हजुर
पक्कै पनि अब हेरौँ, उहाँहरूको यत्रो सपोर्ट र सहयोग छ, पक्कै पनि सफलतासम्म पुग्छु भन्ने आशा।
हजुर। धेरैले सामाजिक सञ्जालहरूमा रामको जित लगभग अब निश्चित निश्चित भइसक्यो भनेर कमेन्टहरू तपाईँकै पक्षमा धेरै आइरहेको छ होइन? के भन्नुहुन्छ, साँच्चै त्यस्तो सम्भावना बढेर गएको छ?
त्यो चाहिँ अब भोटिङको कुरा हो, भन्न सकिँदैन, किनभने त्यो हामीले अब देख्ने कुरा चाहिँ होइन।
हजुर।
अनि अब सम्पूर्णले पनि भोट गरिदिनु भएको छ भन्ने मलाई विश्वास छ। अब हेरौँ कतिजनाको भोट कति आउँदैछ, त्यो चाहिँ त्यही दिन थाहा हुन्छ।
तपाईँको कोचलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? आज उहाँ त यहाँ हुनुहुन्न तपाईँसँग।
उहाँ चाहिँ अहिले प्रोग्रामको लागि जानुभएको छ अनि उहाँलाई म यहाँबाट चाहिँ नमस्कार भन्न चाहन्छु। आज म यहाँ जे छु प्रमोद सर उहाँकै कारणले गर्दाखेरि छु। उहाँले एउटा स्टिल गरेर मलाई यहाँसम्म पुर्याउनु भयो, त्यसको लागि उहाँलाई म सम्झिन चाहन्छु र टिम प्रमोदले नै विजय होस् भनेर चाहिँ यहाँ म पनि टिम प्रमोद सरलाई चाहिँ प्रतिनिधित्व गरेर आएको छु। सो हेरौँ अब के हुन्छ।
आजको यहाँको ठ्याक्कै कार्यक्रम चाहिँ के के छ बताइदिनुहोस्।
आज चाहिँ यहाँ मैले थोरै समय पाएको थिएँ बाहिर निस्किनुको लागि, अनि त्यसै गरी यहाँ पुनम दिदी हुनुहुन्छ अनि उहाँले मलाई बोलाउनु भएको थियो। एउटा यहाँ सबैजनाले पनि भेट्ने मौका चाहनु भएको थियो अनि म चाहिँ थोरै समय निकालेर आएको।
अब यहाँ चाहिँ तपाईँलाई यहाँ खदा ओढाएर सम्मान व्यक्त गरिएको छ। तपाईँलाई धेरै धेरै बधाई र शुभकामना अग्रिम रूपमा हामी भन्न चाहन्छौँ। र अरू तपाईँको फ्यान फलोवर्सलाई भन्नुपर्ने के छ?
अरू सम्पूर्णलाई यति धेरै माया अहिलेसम्म दिनुभएकोमा, यहाँसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै 2 दिन बाँकी छ, तपाईँहरू सबैजनाले अझै धेरै धेरै माया, अझै धेरै धेरै भोटको अपेक्षा गरेको छु र गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। सम्पूर्ण नेपालमा तथा विदेशमा छरेर बस्नुभएका सबै नेपाल तथा नेपाली भाषीहरूलाई मलाई धेरै धेरै भोट गरिदिनु भन्न चाहन्छु। अनि मेरो भोटिङ कोड 08 रहेको छ।
08मा भोट गर्नुहुन्छ, तर तपाईँले दुई लाइन चाहिँ तपाईँको फ्यान फलोवर्सलाई जसले हाम्रो टेलिभिजन हेर्दै हुनुहुन्छ र यहाँ पनि हुनुहुन्छ उहाँहरूलाई अलिकति छोटो गाएर सुनाइदिनुहोस् ल कुनै एउटा गीत।
अब अहिले भर्खरै गाएको थिएँ मैले एउटा गीत मुगलान भन्ने, गाइदिन्छु।
हजुर हजुर
मुगलान हेर जाँदैछु सानो रेलले चढेर, सबैले गाउँदा हुन्छ है। यो मन चल्छ हेर न सानो तिमीलाई सम्झेर। Thank you so much, thank you.
हजुर, यहाँले पनि केही बताउनुहुन्छ राम लिम्बूजीको यो क्याम्पेनमा तपाईँ लागिराख्नु भएको छ?
यसो छ, यहाँ चाहिँ आज भाइको थोरै फुर्सद थियो, त्यही भएर चाहिँ सबैजना शुभचिन्तकहरू यहाँ एकदम धेरै मात्रा सङ्ख्याले मलाई पनि भेट गराइदिनुहोस् उहाँलाई एकचोटि भन्नुभएको थियो, त्यही भएर मैले थोरै समय मिलाएर ल्याइदिएँ। सम्पूर्ण यहाँ टिभी हेरेर बसिराख्नु भएको चाहिँ दर्शकहरूलाई धेरैभन्दा धेरै 08को भोट गरेर होइन एवार्ड दिलाइदिनुहोस् भन्न चाहन्छु। होइन, तैपनि अझ डबल भोट चाहिएको छ, त्यही भएर चाहिँ मलाई भोट गरिदिनुहोस्, विजय गराइदिनुहोस्।
विदेशबाट तपाईँ जस्तो।